वैशाखी पूर्णिमाको दिनबाट 3 दिन।
पूर्णिमा पूजा भोलिपल्ट अनि पर्सिपल्ट चाहिँ परदेश उता जङ्गलहरू डुल्ने दिन, अनि एक दिन चाहिँ लुकुवा दिन अरे, लुक्नु पर्ने।
कुन अस्तिको शुक्रबार म गइनँ नि, हामी उता जङ्गलमा थियौँ फार्मै बनाउनेमा।
हाम्रो राई कुरादेखि चाहिँ उकुमसुवा भन्छौँ नि, उकुमसुवालाई लुक्ने लुक्ने दिन।
त्यो भगवान् उसलाई समीर तामाङलाई सोध्नु नि, समीर सरलाई।
अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ परदेश कता कता जङ्गलतिर यसो डुली खाने दिन अरे। अनि उकुमसुवा
त्यो दिनलाई चाहिँ के भन्छ राई भाषामा?
लुयाङ।
अब टुप्नु चेप्याङ
लुयाङ।
अटेरी मोचु पर म ढिलो खाट्नु मोची हो।
लुयाङ।
त्यहाँ डरलाग्दो हुन्थ्यो।
आनाकन्डा थियो, यत्रो थियो, मैले अहिलेसम्म आँखामै गुन्जिरहेको छ होइन। त्यो टाउको चाहिँ लुकाएर त्यो बाटो हिँड्नेमा तर्साएको रहेछ कि, पर हेरेर यसो हेरेको त्यो जिउँदो कि मारेको भने यसो हेर्दै गएको मारेको रहेछ। यसो लट्ठीले कोट्याएर हेरेँ, मास्तिर गएको चारचोटि बन्दुक लगाएर मारेको अरे क्या।
महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला म कोकाहाको शिरमा आएको छु र तपाईँहरूमाझ सर्वविदितै रहेको छ कोकाहा प्रोजेक्ट पार्ट 2 सुरु भएको जानकारी यहाँलाई छँदैछ। महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला म कोकाहाको शिरमा आएको छु र तपाईँहरूमाझ सर्वविदितै रहेको छ कोकाहा प्रोजेक्ट पार्ट 2 सुरु भएको जानकारी यहाँलाई छँदैछ। र यति बेला चाहिँ भनेको पाइप ल्याएर हामी आएका छौँ र भोलिको श्रमबारको दिनमा हामी चाहिँ यहाँनिर यो पाइपलाइनहरू पाइप तान्नेछौँ र यहाँबाट हामी फेरि सुरु गर्नेछौँ पाइपलाइन पार्ट 2। यहाँनिर चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ट्रकमा चाहिँ पाइप पुरै आएको छ। यसमा चाहिँ 130 पिस रहेको छ। यो ट्रकलाई यहाँबाट यता निकाल्नको लागि अलिकति ढुङ्गाहरू पन्साउँदै गरेको अवस्था छ। यो ढुङ्गाहरू पन्साइसकेपछि हामी निकै तलसम्म झार्नेछौँ ताकि हामीलाई पनि धेरै सजिलो सहज हुनेछ। अन्डा भेटियो 4 दाना यहाँनिर। हेर्नुहोस्, यो के को अन्डा हो तपाईँले थाहा पाउनुहोला। यहाँनिर भेटेको हो। हाम्रो पाइप लगेर जाँदैछ ट्रक मनभन्दा केही माथि। निकै करुङ्गो। त्यहाँबाट हाम्रो निकै तल पुग्नेछ। यहाँ पुतलीहरू कति धेरै उड्दै रहेछ। ल हेर्नुहोस्, ठुला पुतली, साना पुतली, ठुला माछा, साना माछा भन्ने। यो चाहिँ कोकाहाको मुहानको शिरमा पर्छ। र यहाँ चाहिँ पानी चिसो उम्रिरहेछ। अब यहाँ चाहिँ यो चिसो पानी खाने हो, क्यानम सुपारी चपाएर।
पानी चपाएर सुपारी चपाएर एन्टिसी भ्याक्सिन जरुरी परिहाल्यो। अब
अलिक तलसम्म झारौँ भनेको फेरि बाटो अप्ठ्यारो छ भन्ने कुरा भएर अब यतै झार्ने कुरा भयो। यतैबाट हामी जोड्छौँ र रेडी बनाउँछौँ भोलिको लागि। यहीँ जोड्ने हो अब। ल अब झ्याम्की झ्याम जोड्नुपर्छ है। चिलिम फर्काइदिने हो र अनि घर चल्ने हो।
कति घन्टा लाग्छ जोडिसक्नु?
साह्रै लाग्दैन।
अरू के ल्याउनु पर्छ? कटर मेसिन नि त कहाँ रहेछ?
भयो। आज मैले भ्लग पनि बनाउनु पाएको त्योदेखि हाल्नु पाएको। सुरुको पार्टी चाहिँ के कहाँ खानु हामी?
कस्तो राम्रो देखेको यो जङ्गलहरू है।
अब पत्ता झर्ने बेलामा त झर्नु पुगिन्छ। उतादेखि पत्ता अब झरेर फेरि ला
हाम्रो मनमा आउँदै हुनुहुन्छ, मनमा रेखदेख उहाँले नै गर्नुहुन्छ।
यो बिर्स्यो भने यो मैले
नमस्कार नमस्कार। के छ, पानी राम्रै जाँदैछ? अब यहाँदेखि तल झार्नु भनेको पर त ढुङ्गामा ठोकिन्छ भनेर ड्राइभर डरायो क्या।
कहाँ
यहाँ परतिर परतिर अप्ठ्यारो भनेर यहीँ झार्ने भयो।
त्यो ढुङ्गा चाहिँ पस्न सकिने?
पन्छाएको नि हामीले पन्छाउनु त। त्यो नजिकमा नजाऊ के त। मन भाइ यता यता यता।
ए मिसिनले त लाग्छ, उयोले लाग्छ मिसिनलाई।
लाग्दैन लाग्दैन।
सोमदा त
खोइ ब्लग बनाएको बल्दै, खोइ भिडियो गरेको बल्दै। यो चाहिँ मानवजीहरू हाम्रो 130 पिस रहेको छ।
यो चाहिँ कोकाको पानी है लाने झरन 130वटा छ है, 130वटा छ पाइप। यो चाहिँ त्यो परको तैँले अल्झाए जस्तो
अगाडि गयो।
जानु जानु भन्नु त।
अघि बिहान फोन गर्नुभएको भए।
दुईवटा पाइप
यो 5को कि 4को हो?
5को
यो हाम्रो पहिलाको 5को मात्र भएको छैन, यता माथितिर 6को, यो एउटा मात्रै आएको।
एउटा।
सुमन लिम्बूले चलाउँछ भने एउटा म चलाउँछु। आज ड्याङ ड्याङ जोडाइदिन्छ पाइप चाहिँ।
भनेपछि आज ड्याङका ड्याङ जोडिन्छ होइन त?
आज ड्याङ ड्याङ,
कति घन्टामा सकिन्छ त बलै भाइ यो?
आज बेलुका बस्छ
बेलुका हुन्छ है, तर त्यो भए पनि सकिहालिन्छ होइन त? ल कोसिस होइन सकिहालिन्छ।
सक्ने चाहिँ कोसिस जारी छ। त्यो तार ल्याऊ, तार लागौँ लागौँ मोहन बा आउँदा लिएर आउनु है चिसो पानी पानी पानी।
हामी अब यो पाइप हामीले 5-5 पिसको चाहिँ एक एक माला बनाउनेछौँ, किनकि अस्ति नै हामीले चाहिँ
कुन ए त पाइपको त यहाँ दिन्न माकुम दालाई, तर गङ्गे दालाई दिँदा नि हुन्छ तल।
अब यो हाम्रो 130वटा जम्मा आएको छ। त्यसको चाहिँ हाम्रो टोटल यो एउटा चाहिँ भनेको तपाईँको 600, सरी, 6 मिटरको रहनेछ पर पिस। र चाहिँ हाम्रो 780 फुट चाहिँ, सरी, 780 मिटर चाहिँ हाम्रो यो आयो। भनौँ होला 1 किलोमिटर अलिक छैन। हाम्रो जेनेरेटर मेसिनहरू त्यहाँ छ, त्यहाँबाट चाहिँ हाम्रो अब सञ्चालन भइसकेको छ। र चाहिँ यहाँ एउटै मेसिन चलेको छ। एउटै मेसिनबाट चाहिँ हामी दुईवटा तल बर्ड फ्युजन चलाउनेछौँ। दुईवटा बर्ड फ्युजनबाट चाहिँ अब छिट्टो जोड्ने कार्यक्रम गर्नेछौँ। मानवज्यूहरू, अब भने हाम्रो यहाँ सुरु हुन लागेको छ। तपाईँहरूलाई म यहाँ देखाउने। अब हाम्रो सुरु हुन गइरहेको छ।
खोइ लाइन कताको यहाँ छ लान आएन हौ।
यहाँ चाहिँ मुन्दुम सुरु भएको छ यहाँ।
आल्ले रेसाङ उनी च्वाचिङ मने मा खुकिङ हिम्नो हिम्नो या के मने धराङ मने वा ग से लु आई कम ल हम गइन बाँकी चाहिँ कहाँ ल्याएको पुगुम्बा याक्सुम्बा ल
लङ लङ 3 मिनट 4 मिनट हाल्नु झार्नु ल।
ल त्यो छैन झापाको थियो लिम्बू भन्दा खतरा हानिदिन्छु।
त्यो हान न अब यस्तो यो ठाउँ
कुवा खलम मनेल छेउछेउ बन्ती धरानै सर्कट ल भयो के हुन्छ
2 मिनट यो त भयो नि त अनि 1 मिनट हान न, 1 मिनटको हेरी हेरी टाइम हेरेर।
हँ ए एक मिनट चाहिँ भन्नु नि त अस्ति नै।
1 मिनट भनेर ज्यादा चाहिँ नजाओस् क्या। खोइ हौ।
अब हाम्रो चालु भयो।
आइके अन्का यो धरान खानेपानी बोलोन
हौ लुङ्गा
जम्मा
फेरि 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 यो चाहिँ हाम्रो पहिलो पाइप हो सुरु भएको। र चाहिँ हाम्रो यति बेला चाहिँ भनेको यो मोठार्ने काम भइरहेको छ, यो कटिङ गर्ने काम भइरहेछ। यसलाई चाहिँ भनेको दुईपट्टिकै ट्याक्क चाहिँ कटिङ गरेर लेभल मिलाइसके पछाडि हामी हिटिङ गरेर हिटिङले चाहिँ भनेको जोड्नेछौँ। र यो सबै पाइपहरू आज जोडिसक्नुपर्नेछ महानुभावज्यूहरू। र लगभग लगभग यो 1 किलोमिटर अलिक छैन, यो पाइपहरू जोडिसक्नुपर्नेछ। र भोलिको श्रमदाताहरूले आएर चाहिँ यसलाई फेरि हामीले चाहिँ भनेको विस्तार गर्नेछौँ। दोस्रो मेसिन पनि चलिसकेको छ महानुभावज्यूहरू। र अब भने हामी जोड्ने काम फटाफट गर्नेछौँ। हाम्रा भाइहरूले जोड्ने कामलाई एउटा तीव्र रूपमा लिनेछन्। र यो चाहिँ नयाँ पाइप र नकुचिएको भएको हुनाले चाहिँ यसलाई कटिङ गर्नुपर्ने धेरै धेरै कटिङ गरिराख्नु पनि जरुरी छैन, थोरै कटिङ गरे हुन्छ। र कटिङ गरेको चाहिँ तपाईँको यसको यो खालको आउँछ डोरी। यो एकदमै यो HDP नम्बर 1 पाइप PN10 भएको हो।
यस्तो बुझ्दैन हौ धराने लिम्बुवाले पनि हेरिराख्नु है।
तपाईँहरूलाई जानकारी गराउँ। र चाहिँ यो चाहिँ अब आज हामीले जसरी पनि जोडिसक्नु पर्नेछ र भोलिको लागि हुनेछ। र यो पाइप भोलि चाहिँ श्रमदानको दिनमा चाहिँ हामी विस्तार गर्नेछौँ। पहिलेको हाम्रो पाइपलाइनको छेउबाट नै सुरु गर्नेछौँ। र आज पनि विभिन्न ठाउँहरूमा हाम्रो फायर लाइनको कामहरू पनि चलिरहेको छ। भनेदेखि यहाँ भोलिको लागि भोलिको मेलो बनाउनका लागि पनि हामीले गरेका छौँ। र यति बेला चाहिँ यो
किन हौ?
काटिसकेका छौँ र यहाँ चाहिँ हिटिङ पनि सुरु भइसकेको छ। यहाँ यो चाहिँ हिटिङ प्लेट हो। यसको टेम्परेचर चाहिँ कति राख्छ?
यो 180।
180। 180को टेम्परेचर चाहिँ यसको लागि सुइटेबल हुने रहेछ। र 180को टेम्परेचरमा राखेर चाहिँ जोडिने। र म्यानुअल्ली जोडेको भन्दा यो चाहिँ मेसिनले जोडेको एकदमै चाहिँ टेम्परेचर मेन्टेन पनि हुने र राम्रो पनि हुने गर्दछ। किनकि म्यानुअल्ली भनेको म्यानुअल्ली नै हो र अब मेसिनले गरेको भनेको मेसिनले गरेको नै हो महानुभावहरू।
ल हेर्नुहोस् त, यसलाई के भन्छ खासमा?
सेम यस्तै बनिरहेको छ।
यसको नाम चाहिँ के हो?
खै नामै थाहा छैन,
नामै थाहा छैन।
डोको हो यो,
टोकरी,
म त पुर्लो न
एउटा बाँसको
टोक्रो
पुर्लो नै।
टोक्री हो, एउटा बाँसमा बनेको टोक्री हो खास
रहेछ खासमा यसलाई।
बाँसको टोकरी,
टोक्री। एउटा बाँसमा निकालेर चोया निकालेर नतासी चोया निकालेर बनाएको टोक्री, खोर्सानी हाल्ने हरेक आँखाबाट आगो लगाउने बाँस।
यो चाहिँ त्यही त एउटा बाँसको आँखा रहेछ, आँखाबाट चाहिँ चट्ट अनि
यो नाइटे टोकरी भन्नुपर्छ।
नाइटे टोक्री है, अनि यहाँ चिरेर ट्याक्क बनाएर यस्तो बनाएर चाहिँ यो खोर्सानी राख्ने बनाउनु
एउटै बाँसको काटेर चिरेर गिजा निकालेर।
हाम्रो अनिताको बाबा के त अरू काम गर्नु सक्दैन, के के बुनिरहेको छ घरमा, खाना चाहिँ पकाइदिनुहुन्छ नि, त्यही पेरस लागेको मान्छे,
खोर्सानी।
त्यो खुट्टा चाहिँ के भएको अब
पेरस भएको भए त नि धन्न भयो, यतिको भएको मरिगएको मान्छे।
यो चाहिँ गोठ हो उहाँहरूको। गोठमा हामी पहिले पनि दिदीले हामीलाई के अरे रातो रातो ठुल्ठुलो सुठुनी यो बारीमा खुवाउनु भएको, आज पनि खाजाहरू खुवाउनु भयो।
यो भनेको एउटा थुम्चे जस्तै कि, थुम्चे भन्ने जस्तै
घाम पनि लागेको
माथि माथि
अब त्यहाँ गएपछि सक्नुपर्छ केटाहरूलाई भएसम्म गर्ने
खोला ल दिदी
हुन्छ भाइ,
बडो रमाइलो गाउँ, शान्त सुन्दर एकनाथ। त्यस्तो सर्प हुन्थ्यो
कत्रो
हुन्छ त,
है पहिले यहाँ।
कस्तो छैन,
ठुलो रुखमा हुन्छ,
यत्रो यत्रो मारेको छु।
बाक्लो छैन, पातलो।
रुखमा हुन्छ यत्रो ठुलो
आजकल छ कि छैन त्यस्तो सर्प?
अहिले पाउँदैन, ठाउँ ठाउँमा हुन्छ, आउनु दिँदैन कि
आधाभन्दा 30 वर्ष अगाडि मैले देखेको होइन, 30 वर्ष लगभग 30 वर्ष भयो होला।
ए त्यत्रो ठुलो सर्प।
माथि जहीँ जहीँ बासाहरू छन्, वनबासहरू,
पाउँछ।
अनि त्यो चाहिँ रुखबाट यसरी झरेर मान्छे नै खाइने?
बाँसझारीमा माथि रुखमा बेरेर यसो बसेको हुन्छ,
यही जङ्गलबाट मारेको हो, यहाँनिर राखेको थियो कि बाटोमा,
अँ
अनि मान्छेले देखिँदैन, माथिबाट एकैचोटि यसो छोप्छ,
टाउको लुकाएर तर्साएको रहेछ। यसो हेरेको बाफ्रे बाफ, त्यो सर्पले मार्छ
आमामामा,
पाउँछ। यस्तै यो एरियामा पाउँथ्यो, अहिले त छैन।
अझ छैन है।
जहीँ बासाहरू छन् वनबासाहरू त्यहाँ त्यहाँ हुन्छ।
पाउँछ,
ए पहिले हुन्थ्यो त्यसरी।
पहिला
यो त फिल्ममा एनाकन्डा भन्ने फिल्म हेरेको, त्यहाँ डरलाग्दो हुन्थ्यो।
अनेकन्टा थियो, यत्रो थियो, मैले अहिलेसम्म आँखामै गुन्जिरहेको छ होइन। त्यो टाउको चाहिँ लुकाएर त्यो बाटो हिँड्ने मान्छे तर्साएको रहेछ कि, पर हेरेर यसो हेरेको त्यो जिउँदो कि मारेको भने यसो हेर्दै गएको मारेको रहेछ। यसो लट्ठीले कोट्याएर हेरेँ, मास्तिर गएको चारचोटि बन्दुक लगाएर मारेको अरे क्या, सानो ठुलो त
आमा, होइन म त त्यो एनाकन्डा फिल्म त त्यो बनावटी काल्पनिक मात्रै भनेको त त्यहाँ पनि त्यस्तै त्यो पानीहरू देखाउँछ होइन, यस्तै यहाँ पनि ठिक्क कोकाको त पानी मुहान
छोप्छ नि त त्यसले त नि। होइन, पाउँछ भाइ।
वास्तविक।
चिसो।
यहाँ चाहिँ अब ठुल्ठुलो पाउँछ कि पाउँछ, अब ठुलो बाढी जाँदाखेरि चाहिँ माथिबाट झर्छ कि अनि बगेर
ए
यो डढेलो लाग्यो भने भाग्छ, यो डढेलो लागेन भने बस्छ, यो खालको छ,
अब त यहाँ मारेको जस्तो डढेलो कहाँ भाग्नु सक्ने, यहाँ आउँछ डढेर मरिहाल्छ नि त।
ए
खान्छ नि त्यसले।
यस्तो यस्तो जीवजन्तु मर्छ, डढेर नलाउनु पनि लाखो छ लाखो छ लाखो छ।
घाइयो पनि।
अब एकछिन गइहाल्छ।
फेरि होइन, त्यति बेलाको दिनलाई चाहिँ
गर्नु हुँदैन।
हो
के भन्छ त्यो दिन चाहिँ खासमा?
पूर्णिमाको दिन, वैशाखी पूर्णिमा, पूर्णिमा पूजा भोलिपल्ट अनि पर्सिपल्ट चाहिँ परदेश उता जङ्गलहरू डुल्ने
वैशाखी पूर्णिमाको दिनबाट 3 दिन।
कुन अस्ति शुक्रबार म गइनँ नि, हामी उता जङ्गलमा थियौँ फार्मै बनाउनेमा।
दिन, अनि एक दिन चाहिँ लुकुवा दिन अरे, लुक्नु पर्ने। हाम्रो राई कुरादेखि चाहिँ उकुमसुवा भन्छौँ नि, उकुमसुवालाई लुक्ने दिन।
त्यो मगन थियो उसलाई समीर तामाङलाई सोध्नु नि, समीर सरलाई
अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ परदेश कता कता जङ्गलतिर यसो डुली खाने दिन अरे। अनि उकुमसुवा
त्यो दिनलाई चाहिँ के भन्छ राई भाषामा?
लुयाङ
अब
त्यो पोर्सा चाहिँ अटेरी गरेर हो कि होइन?
अटेर गर्नु हुँदैन नि तपाईँहरू। अब हाम्रो देउधाम यो देउधामको एरियामा तपाईँहरू काम गर्ने हुँदैछ है।
त्यो अटेरी गरेर त एकजनाको त कति टाँसा हाल्यो नि त।
अब मैले भनिदिइहालेँ, मै पूजाहरूको बुढी पनि परेँ, बुहारी पनि परेँ, हामी नै ढाल्छौँ पूजा।
ए
त्यही दिन हामी गोठाला पनि गर्दैनौँ, अर्कालाई राखेर परिवार नै जान्छौँ त्यो मन्दिरमा। अनि साँझमा बेलुका बिहानै जान्छौँ, अनि बेलुका 4 बजी 5 बजी घर आइपुग्छौँ, गोठाला राखेर हामी जान्छौँ।
ए
अब यो एरिया त सबै त्यो देउताको उसको एरिया नै हो, तपाईँहरू काम गर्नु हुँदैन,
ठिकै। ए ए ठिक छ, त्यसो भएदेखि त बन्द गर्नै पर्छ।
बन्द गर्नै पर्छ। तपाईँहरू भन्नुभयो हुनै पर्छ।
चोटपटक लाग्छ नि।
चोटपटक लाग्यो भने नराम्रो लाग्छ,
ठ्याक्कै त्यही त, पोहोर त्यस्तै हुँदै थियो, तैपनि हामीले यता नगरौँ न त उता चाहिँ गरौँ भने उता चोट लाग्यो त एकजना श्रमदाता भाइको
नगर्नु न सबै तपाईँहरू।
यता पनि छ नि त त्यो
बोकेरै लगेको नि।
त्यो यही देउताको नै चौदण्डामा पनि,
मनकुमार धनकुमार तिनीहरूले काम गर्ने, तिनीहरूले पूजा गर्ने त मनकुमार
चौदण्डा पनि यसैको
ए
धनकुमार तिनीहरूले भन्दै थियो त, तिनीहरूले
शाखा हो नि त नि।
भन्दै थियो, गरेन, कसैले पनि गरेन।
गरेन नि त, भन्दै थियो त।
अब
गरेर
यो चौदण्डा
हामी चाहिँ त्यो
चोटपटक लाग्यो त।
एरिया र यो एरिया सबै यही मन्दिरको शाखा नै उहाँ हो, उहाँ कुनै काम गर्नु हुँदैन यो एरिया सबै।
त्यसैबाट ल्याएको त यो।
अनि त्यही भएर तपाईँहरू नगरिदिनु अब त्यस्तो हुन्छ।
ए त्यस्तो है, ठिक। त्यो खासमा त्यो मन्दिरमा चाहिँ के को पूजा गरिन्छ त्यो?
खै के को बाख्रा काट्छ,
होइन, मतलब के देउता चाहिँ के देउता हो त्यहाँ?
भगवती भन्छ कि के पो भन्छ, हाम्रो ससुराले पो सबै बताउनुहुन्थ्यो।
भगवती भन्छ, भवानी, हामी भवानी भवानी भन्छौँ, भगवती।
भवानी।
भवानी।
ए भवानी भन्ने, ठिक ठिक ठिक।
उता हाम्रो गाउँमा वैशाख पूर्णिमा के भन्छ, घरमा पूजा हुन्छ।
वैशाख पूर्णिमा त हाम्रो
अनि वैशाख पूर्णिमा
अनि हामी उहाँ ढलेर मात्रै काँक्रा खान्छौँ, फर्सी खान्छौँ, मकै पनि त्यहाँ चढाएपछि मात्रै हामी खान्छौँ।
राईको पूजा त हुन्छ।
अरूकोमा पाके पनि खाँदैनौँ। काँक्रा पनि फले अरूकोमा, फर्सी पनि फले नखाने अर्काकोमा। हाम्रो चढाइसकेर मात्रै हामी खान्छौँ,
ए
अब यो पूर्णिमामा नि मकै पनि ल्याउँछ चढाउनु, अब कता हुन्छ खोजेर भए पनि ल्याउनु पर्यो।
त्यस्तो हुन्छ। धान पनि मङ्सिर पूर्णिमामा धान पनि उहाँ पूजा नचलाइकन नयाँ चामल हामी खाँदैनौँ, त्यस्तो हुन्छ।
अनि त्यहाँदेखि चाहिँ नि काँक्राहरू कता पनि उनीहरूको फुलै भए पनि ल्याएर चढाउनु पर्यो।
चलाउनु।
फुले भए पनि बोटे भए पनि।
फुलहरू पनि फर्सी पनि त्यस्तो।
यसपालि त मकै छैन जहीँ तहीँ चढाउनु पर्ने।
त्यो कहाँनिर हाम्रो काकाको छ
कहाँ छ काकाको? माग्नुपर्छ है, चलाइहाल्नुपर्छ, नचलाइ जुठो भइहाल्छ। त्यो बार्नै पर्छ। यो जुठ यसपालि मकै चढाइन्न भने अब अर्कोपल्ट चढाउँदाखेरि एक दिन बार्नुपर्छ फेरि मकै बार।
ए त्यस्तो हुन्छ है।
हाम्रोमा यस्तो देउता छ, तपाईँहरू मैले नै भनिदिइहालेँ। अब 3 दिन चाहिँ पूर्णेदेखि 3 दिन चाहिँ काम नगर्नु,
हाम्रो गाडी पल्टो त त्यहाँ माथि,
त्यही त,
अगाडि नगर्नु।
हाम्रो गाडी पनि पल्टो नि त नि
दुर्घटना धेरै भयो नि।
भ्याउनु
त्यो यो चाहिँ कहिले हुन्छ अब यो जेठमा?
पूर्णेको दिन नि अब,
होइन, यो जेठको 10 गते होइन, 10 गते जेठ होइन।
ए त्यो पूर्णिमाको दिन चाहिँ त्यो क्यालेन्डर हेऱ्यो नि थाहा हुन्छ। ए
पूर्णेको दिन आउनु न बरु मन्दिरमा माथि।
अनि पोहोर हाम्रो के अरे दिनेश दाइहरूले पूजा पनि त गर्नु त गरेको थियो नि, कहाँ गरेको त्यो चाहिँ?
त्यो चाहिँ पूजा गरेको को नि त नि थाहा भएन।
कुन त कहाँ कुनै ऊ लिएको थियो त, ऊ के अरे बोका लिएको थियो,
कुन चाहिँ त
यी मन्दिरमा गएर कि
खै कहाँ गरेको नि गर्नु
कसलाई चाहिँ पूजा गर्नु लगाएको?
खोइ को नि त नि थाहा भएन।
कुन त।
पूजा त लाउने भन्ने कुरा गर्थ्यो, यहाँ माथि हो कि बा चौडान्डामा?
हामी त पर त्यो हामी त्यो उसमा ऊ थियो नि, त्यो माउरी घरमा हुँदाखेरि त्यहाँ पूजा गरेर ल्याएको थियो, तर कहाँ गर्यो थाहा भएन त्यो।
चौडान्डा
चौडान्डामा पनि छ त नि यसको शाखा नि।
ए होला।
यसको आमा छ नि, उसको पो शाखा छ नि।
ए भनेपछि यो त छ्यास रहेछ त।
त्यो चौडान्डामा त
चौडान्डा जाने बाटो माथितिर त्यो सिँढी लगाएको छ नि, म जङ्गलमा त्यो सिँढी माथि मन्दिर छ अरे, उहीँबाट यहाँ ल्याएको अरे यो मन्दिर। अनि उहाँ पनि लाग्छ त्यही दिन, यहाँ पनि।
पहिला त चौटा थियो अरे त्यो चौडान्डा।
ए होला होला होला।
चौटा साइड के भन्दा
बरु आउनु न धरानबाट तपाईँहरू मन्दिरतिर काम हुँदैन के त।
हुन्छ, काम गर्नु भएन भने त आउनुपर्छ त्यहाँ हेर्नु, हेर्नुपर्छ।
आउनु भाइ, बाइकमा हर्र आइपुग्नु, 10 बजी 11 बजी आइपुग्नु, ठ्याक्कै
अन्त
अब त
बाटो नै छ त यहाँ माथि
थुप्रो
यो कान्छोले मजाले थाहा छ
अँधेरीबाट घुम्नु क्या।
थुप्रो मान्छे आउँछ होला है त्यहाँ त।
ए धरान, विराटनगर, इटारी, टरार सबै आउँछ।
देवीथानको खरानी दाजु उसको ठाउँ त कहाँ छ?
ए
देवीथानको
लु,
आउनु भाइ,
धेरै कुरा दिनु।
आएको छु आम बाउसँग।
दिदीको नाम त के भयो? पोहोर पनि सोधेको थिएँ, सोध्न।
मेरो सुखमाया राई।
सुखमाया है।
हजुर,
ए लु, धेरै कुराहरू दिनुभयो, तपाईँहरूको यहाँ सहयोग पनि छ हामीलाई।
के सहयोग छ र गोठमा केही न केही।
यसो त्यसो अब तपाईँहरू पनि गोठमा, तर रमाइलो यसपालि त यस्तो के के काटेर पनि हाल्नुभएछ।
त्यतिखेर त हाम्रो बहिनी पनि स्कुल हुन्छ त्यहीँ माथि।
यो चाहिँ ठ्याक्कै अहिले म कोकाको हाम्रो खानेपानीको सिरानमा रहेको छु र यो खोला हो कोका खोला, तर यताबाट पानी बग्दैन। पानी चाहिँ यो माथि सिरानमा देखिएको छ र त्यहाँ भनेदेखि चाहिँ सुकेर यो कोख सुकेर चाहिँ एकैचोटि तल उम्रेको छ। त्यसले गर्दा कोख सुकेको ठाउँ भन्ने कोकाहा भनिएको भन्ने किंवदन्ती छ। र यहाँ चाहिँ यो डाँडाहरू रहेको छ। यतातिर भनेको तपाईँको घरहरू एक दुईवटा पातलो यो डाँडातिर पाइन्छ, बाँकी रहेको छैन। र यहाँबाट तपाईँले देख्नुहुन्छ उतापट्टि धनकुटा आहाले र यो माथिल्लो साइडतिर चाहिँ त्यो परको क्षितिजभन्दा केही माथिल्लो साइडबाट पछाडि चाहिँ हाम्रो अभियन्ता महेन्द्र राईको गाउँ पर्दछ, मतलब त्यहाँ धारपानी भन्दछ र यसरी चाहिँ रहेको छ। यति बेला म चाहिँ यता म फेरि चौदण्डातिर जान लागिरहेको छु, किनकि त्यहाँ पनि हाम्रो कामहरू छ। त्यसले गर्दा म अब यता निस्किन्छु र यो बाटो यो साइडबाट चाहिँ भनेको यसो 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 हुँदा हुँदै म चौदण्डातिर जानेछु। त्यहाँ पुगेपछि कुराकानी गरौँला। घर त छ, म चाहिँ यहाँ आउँदा आउँदै बाटो भुलियो, कता गएँ गएँ। माउरीको गुँडहरू गाउँघरमा यसरी हुन्छ है साथीहरू, अर्ग्यानिक हनीबी। खै घरमा कोही हुनुहुन्न, सोधौँ भनेको बाटो आउँदा आउँदै म त बाटो सकियो, यताबाट बाटो छ भन्थ्यो।
गाउँघर अति नै सुन्दर, अति नै रमाइलो। कोही पनि हुनुहुन्न घरमा। माउरी चाहिँ टाढो हुँदै जतातिर। गाउँको बाटो गाह्रो छ हौ। गाउँको बाटो गाह्रो छ हौ। महानुभावज्यूहरू, यति बेला चाहिँ म भनेको कोकाहाको पोइन्टबाट यति बेला चाहिँ धरानबाट खानेपानीको हाम्रो ट्याङ्कबाट 35 किलोमिटर टाढाको दूरीमा आएको छु। र यो ठाउँको चाहिँ अफरोडहरू एकदमै गाह्रो छ, अप्ठ्यारो पनि छ। यहाँ आउँदा आउँदै धेरै समय पनि लागेको छ। म अहिले चाहिँ भनेको चौदण्डाको अन्तिम पोइन्टमा आइपुग्न लागिरहेको छु। र यहाँको बाटो देखिहाल्नुभयो, यहाँ गाडीहरू पनि हतपति आउँदैन, बाइकहरू सामान्य आउने गर्दछ। र मैले चाहिँ यहीँनिर रोकेँ किनकि यहाँबाट उँधो फेरि ड्वाङ्गै चाहिँ नि भिर छ तलतिर।
बेला चाहिँ महानुभावज्यूहरू तपाईँले देख्न सक्नुहुन्छ, म चौदण्डामा आएको छु। चौदण्डामा हाम्रो पहिलेको साथी हुनुहुन्छ राजकुमार राई। म राजकुमारजीसँग चाहिँ यताबाट हाम्रो साथीहरू तल काम गरेको ठाउँमा जानको लागि सर्टकट बाटो उहाँलाई थाहा छ, त्यही भएर चाहिँ म सर्टकट बाटो लागिरहेको छु। पहिले चाहिँ हामी यो परको बाटो आउँथ्यौँ, अहिले सर्टकट बाटोबाट गएर चाहिँ हामी हेर्नेछौँ भनेर मैले उहाँलाई भनेको छु। बाख्राको पाठोहरू गाउँघरमा एकदम शान्त सुन्दर, यहाँ भनेको केही छैन कसैसँग, मतलब वारिपारी टाढा टाढासम्म चिनजान हुन्छ।
यो बाटो निकै नै ओह्रालो रहेछ। बाख्राहरू यतैबाट झारिन्छ,
यतैदेखि
तर यता बाली नाली छैन है।
बाली नाली छैन, माथि त्यो मात्रै हो।
यो पारीको चाहिँ डाँडा गाउँ है,
अग्रखेर डाँडा गाउँ,
अग्रखेर डाँडा गाउँ।
यताको अग्रखे माथिको डाँडा। अस्ति उता सिन्धुपाल्चोकमा पनि आउनुभएको अरे होइन?
म आएँ त त्यहाँ।
त्यहाँ त्यो बहिनीले भनेको थियो, त्यो माकुम भन्ने एकजना दाइ आउनुभएको थियो, उता कुचो घारीमा फेरि कुद्नु हुँदै थियो नि। त्यो भन्दै थियो बहिनीले। अनि किन हिँड्नु त पोहोर हामी सँगै सँगसँगै काम गरेको मान्छे हामीसँग।
कहाँनिरको बहिनी? अस्ति हामी आयौँ नि त्यो उसमा क्या त, असोज कार्तिक कि मङ्सिरमा त्यति बेला। ए, मामाको छोरीको हो। ए।
उम्रिनु पनि थालेछ यसरी मानवजीहरू, हेर्नुहोस् त। यो विष्णु पादुका यतातिर भनेको चाहिँ बेसारको लागि नम्बर 1 एकदमै प्रख्यात पनि हो। र चाहिँ यसरी यो पहिले पहिले चासो गरेको, तर पछिल्लो समयमा मानिसहरू प्राय गरी सहरतिर बसाइ सर्ने भएको कारणले गर्दा पनि गाउँघरमा त्यति युवाहरू नरहेको कारणले गर्दाखेरि पनि खेतीपाती गर्नमा समस्या परेको देखिन्छ। र यसलाई सही तरिकाले चाहिँ सदुपयोग गर्ने हो भने र यसलाई व्यावसायिक रूपमा चाहिँ कृषि गर्ने हो भनेदेखि साँच्चै नै यसले जनजीविकोपार्जन र घरको आर्थिक अवस्थाहरू चाहिँ उकास्न सक्ने कुरामा दुई मत छैन। आशा गरौँ हामीले चाहिँ अहिले फ्याक्ट्रीहरू पनि स्थापना गरिसकेको छ र मेसिनहरू पनि इन्स्टल गरिसकेको अवस्था छ। यताको मानिसहरूले सेवा सुविधा पाउनेछन्।
पाइपलाइन त उयो खाटोसी बाना
बेसार खन्दै हुनुहुन्छ? उम्रिन थालेछ है?
अब पानी परेकोले गर्दा त्यो टुसा चाहिँ आउन थाल्यो।
बेसार खन्दै हुनुहुँदो रहेछ।
हाम्रो यो चाहिँ भालु खोलासम्म आउँदो रहेछ हाम्रो भाइहरूले गर्नुभएको पाइपलाइनमा। म यहाँसम्म माथि झर्नको लागि निकै नै टाइम लाग्यो। यस्तो गरिराख्नु भएको छ। यतातिर आगो लागेको त्यति इतिहास चाहिँ रहन्छ। तैपनि अब यहाँनिर चाहिँ अब अहिले फेरि नयाँ पाइप विस्तार पनि हुँदै गरेको र त्यसको साथमा फेरि पुर्नु पनि पर्ने, त्यसको साथमा अझै बा लाग्ने हो कि भन्ने पनि एउटा। यस्तो माथितिरको त्यतिसम्मको चाहिँ झारिदिनु भनेर मैले भने सुधारलाई। आज कतिजना हुनुहुन्छ? 6जना हुनुहुन्छ है। अब चाहिँ भने यति बेला बेलुकीको 6 बज्न बज्न लागेको छ, लगभग लगभग भनौँ मतलब 5:41 भइसकेको छ, 6 बज्न लागिसक्यो। अब यहाँबाट भाइहरू पनि अब घरतिर जान्छ, उहाँहरूको पनि घर निकै टाढा छ। अब म भने यहाँबाट चाहिँ अब ठाडो लाग्नेछु र यो ठाडो लाग्दाखेरि कमसेकम झर्दा अलिकति छिटो भए पनि उकालो निस्किँदाखेरि मजाले हिँड्दा पनि 1 घन्टामा मात्रै माथि यो पाइपलाइनबाट माथिको चाहिँ यो भालु खोलाको पाइपलाइनबाट माथि डाँडामा हिँड्दा घटीमा पनि 1 घन्टा लाग्छ। खुरुखुरु जाँदाखेरि पसिनाले लपक्कै भिजिने अवस्था छ। यहाँदेखि फेरि म माथिको सूर्योदय हुँदै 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 माथि 20 नम्बरको हाम्रो भन्ज्याङ हुँदै हुँदै फेरि कोका खोला झर्नेछु र त्यहाँ साथीहरूलाई पिकअप गर्नेछु। आज हामी सबैजना बाइकमै आएका छौँ। अब धेरै दुःख छ र पीडा पनि धेरै छ एनिवे, तर त्यो पीडाभित्र र दुःखभित्र पनि एउटा खुसीको अनुभूति र एउटा जोस बेग्लै किसिमको छँदैछ। अब चाहिँ नि यो उकालो निस्किँदाखेरि सर्टकट बाटोबाट झरेको छौँ हामी चौदण्डको राजकुमार भाइसँग। अब यो उकालो निस्किँदाखेरि उहाँ चाहिँ आफ्नो बाख्राहरू जङ्गलबाट लिँदै जानुहुन्छ भने म सिधै माथि निस्किँदैछु। मानिलिउँ कि हालक से फेफडे बाहर आने वाला जैसा एउटा फिलिङ हुन्छ, फेफडे हालक से बाहर निक्लिन्छ कि जस्तो गाह्रो हुन्छ, बोल्न पनि अप्ठ्यारो हुन्छ। अब चाहिँ भने म हातमा चप्पल बोकेर टोपी फुकालेर मोबाइल गोजीमा हालेर उकालो लाग्नेछु, किनकि यो उकालो निकै नै कष्टपूर्ण उकालो छ। मानवजीहरू निकै असिन पसिन भइएको छ। म तलबाट खोलाबाट साथीसँग म निस्किसकेँ। ओहो, नास्पतिको बोट हेर्नु न, कति धेरै मजाले चाहिँ गाजिएको, कति धेरै मजाले फल्दो रहेछ। यो चाहिँ चौदण्डा हो र लगभग लगभग तलबाट यहाँ फटाफट हिँड्दाखेरि 42 मिनट लागेको छ, 42 मिनट जति। हिँड्दै नहिँड्ने मान्छेलाई त पक्कै धेरै लाग्छ, हामीहरू त अलिकति तालिम प्राप्त भएर। कुकुरले टोक्न त टोक्दैन होला नि हजुर? दुईवटा पाल्नु भएको रहेछ।
अनि तपाईँ